भदौको जेनजी आन्दोलन र त्यस पश्चातको राजनैतिक अस्थिरताको प्रभावका कारण चालु आर्थिक वर्ष नेपालको आर्थिक वृद्धिदर साँघुरिने आकलन गरिएको छ। विश्व ब्याङ्कले बिहिबार सार्वजनिक गरेको नेपाल डेभलपमेन्ट अपडेट प्रतिवेदनका अनुसार सन् 2026मा आर्थिक वृद्धिदर 2025को तुलनामा 50% भन्दा बढीले घट्ने अनुमान गरिएको हो। सन् 2025मा नेपालको आर्थिक वृद्धिदर 4.6% रहेको थियो। सन् 2026मा यो दरमा तीव्र कमी आई 2.1%मा सीमित रहने अनुमान छ। आन्दोलनबाट ध्वस्त भएका संरचनाहरूको पुनर्निर्माण र त्यसले बढाउने आर्थिक गतिविधिका कारण सन् 2027मा भने आर्थिक वृद्धिदरमा सुधार आउने अपेक्षा छ। विश्व ब्याङ्कको प्रतिवेदनमा सन् 2027मा 4.7%को आर्थिक वृद्धिदर हासिल हुन सक्ने भनिएको छ। आन्दोलनका कारण सबैभन्दा बढी सेवा क्षेत्र प्रभावित हुने अनुमान गरिएको छ। नेपालको अर्थतन्त्रमा सेवा क्षेत्रको योगदान सबैभन्दा उच्च छ। प्रतिवेदनले पुनरुत्थानका लागि आवश्यक तत्काल गतिविधि बाहेक दिगो आर्थिक वृद्धिका लागि सार्वजनिक लगानी व्यवस्थापनलाई बलियो बनाउनु पर्ने कुरामा जोड दिएको छ। सन् 2024मा संघीय, प्रादेशिक र स्थानीय सरकारको कुल पुँजीगत खर्च कुल गार्हस्थ्य उत्पादनको 7.9% थियो। यो नेपालको पूर्वाधार आवश्यकता पूरा गर्न आवश्यक लगानी भन्दा निकै कम हो। नेपालको पूर्वाधार आवश्यकता पूरा गर्नको लागि कुल गार्हस्थ्य उत्पादनको 10 देखि 15% लगानी आवश्यक पर्छ।